My YouTube channel Asha Chhetri सबैजनालाई जय मसीह भन्न चाहन्छु और नमस्ते भन्न चाहन्छु। सन्चै हुनुहुन्छ होला, ठिक हुनुहुन्छ होला। अहिले म आज फेरि पनि आज स्टार्टिङ गर्दैछु यो कामको लागि। अनि म यस कटिङमा उपस्थित भइरहेकी छु आज धेरै। अनि आज जाँगर पनि लागेकै छैन, त्यस कारणले गर्दाखेरि आज धेरै काम परिरहेको छ घरमा। अनि यहाँ म कटिङ स्टार्ट गरिरहेकी छु। अहिले यहाँ धेरै कटिङ परिरहेको छ, त्यस कारणले अब म सिलाउँदैछु। त्यहाँ कपडाहरू सिल्नहरू छन्, घरको काम धेरै भइरहेको छ। सो फेरि पनि चिन्ता गर्दैन म। अहिले आज हाम्रा नानीहरू पनि बाहिर घुम्न गइरहेका छन्, त्यस कारणले गर्दाखेरि अब म एक्लै बसिरहेकी छु। फेरि लेट सुतेँ, फेरि सुतेपछि फेरि यसो जाँगर लागेन, आज भोलि पनि मोटो मोटो भइरहेको छ। सो हजुरहरूलाई धन्यवाद होस्, परमेश्वरले आशिष दिनुभएको होस् मेरो युट्युब च्यानलमा जुट्नेको लिए, र हजुरलाई धन्यवाद होस्। र आज खास गर्नुपर्ने कुरा त केही पनि थिएन, र आज म धेरै काममा बिजी भएको कारणले सुस्ती आइरहेको छ। र साथीभाइ, दिदीबहिनी, दाजुभाइ, हजुरलाई परमेश्वरले आशिष दिनुभएको होस् र मेरो लागि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु। र आज मेरो उपवास प्रार्थना छ हैन, आज मेरो उपवास पनि छ, त्यस कारणले गर्दाखेरि म आज किचनतिर गइरहेकी छैन। आज म यो काममै स्टार्टिङ छु। और साँच्चै यो अब हामीले उपवासको बेलामा हामी सुत्नु पनि हुँदैन, हामीले अल्छी त लाग्छ, फेरि पनि हाम्रो मतलब हामीलाई शरीर लुलो हुन्छ, तैपनि हरेस खानु हुँदैन होइन, किनभने उपवासको टाइममा हामीले काम गर्नुपर्छ। र हजुरहरूले पनि उपवासको समयमा काम गर्नुहोला, नसुत्नुहोला भन्न चाहन्छु। तैपनि शरीरमा थकान लाग्छ, बिपिलो हुने गर्दछ कतिलाई। फेरि पनि हामी परमेश्वरमा अगाडि बढ्नको लागि हामी हरेस खानु हुँदैन भन्न चाहन्छु। आज मेरो काम त छ, कति छ होइन, हो काम कति छ यहाँ हेर्नुहोस्, मैले कपडा काटिरहेकी छु, यहाँ म यस्तै फैलाइरहेकी छु कपडाहरू। अनि म फेरि सिल्न जान्छु, हजुरहरूले देख्नुहोला। अनि फेरि म सिल्छु, अनि फेरि एकछिनपछि म प्रार्थना गर्न जान्छु, बसेर प्रार्थना गर्छु। अनि जब हामीले उपवासको दिन हामी जब प्रार्थना गर्छौँ, हामी शिरमा तेल मोलेर गर्छौँ। परमेश्वरले भन्नुभएको छ, जब तिमीहरूले उपवास राख्छौ शिरमा तेल मोल भन्नुहुन्छ होइन। यो परमेश्वरको आज्ञा पालना हामीले गर्नुपर्दछ। धन्यवाद होस् परमेश्वरलाई। उहाँ परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। मेरो काम त छ, यो जति पनि किन नहोस्, यो सता फैलिएको छ, फेरि पनि म हरेस खान्न यो भन्न चाहन्छु। हरेस खानु हुँदैन, हरेस खायो भने न हामी पछाडि भइन्छ प्रभुमा। त्यस कारणले गर्दा हामी हरेस खानु हुँदैन भन्न चाहन्छु मैले। हजुरहरूले पनि हरेस नखानु होला र मेरो युट्युब च्यानलमा जुटिरहनु होला। र मेरो आज स्टार्टिङ, अहिले म मेरो स्टार्टिङ मेरो कटिङमा चलिरहेको छ। अब म काट्नलाई गइरहेको छु। मेरो काम कति हुन्छ कि घरमा, नानीहरू साना छन्, त्यही भएर मैले काम गर्नुपर्छ। एकदम के हेल्प गर्ने मान्छे हुन्नन् कि मलाई, त्यस कारणले गर्दाखेरि म सबै आफै गर्नुपर्छ। आज नानीहरू गएका छन् आफ्नो पूजैको घरमा, त्यस कारणले गर्दा आज मलाई सुनसान पनि लागिरहेको छ। अनि एकछिन नानीहरू हाम्रो साथमा नहुने हामीलाई सुन्नै लाग्छ। मैले चलो म अब यो आफ्नो काम गर्छु होइन, घरमा बसेर। मलाई परमेश्वरले आशिष दिनुभएको होस् र मलाई परमेश्वरले आफ्नै काम दिनुभएको छ, त्यस कारणले गर्दाखेरि न म आफ्नै घरमा बसेर काम गर्छु होइन, मलाई बाहिर जाने कि जरुरत पनि छैन। त्यसै गरी यी म अब कटिङहरू गरेर यताबाट म अब काममा जान्छु, सिलाइहरू गर्छु म होइन, आफ्नो घरमै काम गर्छु, सिलाइहरू गर्छु। र परमेश्वरले मलाई घरमै काम दिनुभएको छ, म कोही जान्न क्या काममा, कोही जान्न, मलाई जान नि नपरोस् होइन। अरूको काम भनेको अरूको काम हो, म त आफ्नो घरमा आफै आफ्नो काम गरेँ भने म फेरि होइन।
मलाई घर छोडेर जानु पर्दैन, आफ्नो मर्जी हुन्छ, जतिखेर गरे पनि यो टाइममा मिलाएर आफ्नो टाइम मिलाएर काम गरिन्छ। कोही जानु पऱ्यो भने आफ्नो छट्टै उठेर हामी जान सकिन्छ। तर फेरि के हुन्छ भने अरूको काम गऱ्यो भने त्यो भनेको टाइममा नपुग्ने अनि उनीहरू रिसिन थाल्छन् होइन। त्यस कारणले गर्दाखेरि आफ्नो भनेको आफ्नै काम हो। परमेश्वरले मलाई आशिष दिनुभएको छ, परमेश्वरलाई धन्यवाद भएको होस् भन्न चाहन्छु। अहिले मैले यस्तो अब यो काट्नुपर्छ कि सबै काट्नुपर्छ यसलाई। अनि यो एकचोटि म काम गर्दैछु, तपाईँहरूले भनिराख्नुहोला। मैले त यस्तो भन्न चाहन्छु साथी हो, तपाईँहरूले पनि हरेस नखानुहोस्। आज हामी धेरै काममा जानु पर्यो, बाहिर जानु पर्यो भनेर होइन, हरेस नखानु होला, यही भन्न चाहन्छु। काम त भइरहन्छ घरमा, तर पनि हरेस नखानु होला, मैले यही भन्न चाहन्छु। जति पनि हजुरले जान्नुभएको छ आफ्नै घरमै काम गर्न सही हुन्छ होइन। आफ्नो घर छोडेर मान्छेहरू कति खाडी मुलुकमा कति परदेशिनु पर्छ होइन। आफ्नो परिवार त्यागेर, आफ्नो सबै श्रीमतीहरू छोराछोरीलाई त्यागेर मानिसहरू जान्छन्, कति महिलाहरू जान्छन् देश परदेशमा होइन। उनी कोठीमा काम गर्न जान्छन्, बन्धकमा जान्छन्, आफ्नो छोराछोरी आफ्नो पति त्यागेर जान्छन् होइन। यति हामी परदेशिनु पर्छ कि हामी आफूले काम केही नजानेको कारणले गर्दाखेरि पनि, आफ्नो गाउँमा आफ्नो ठाउँमा रोजगार नभएको कारणले गर्दाखेरि पनि। म त यो भन्न चाहन्छु, हजुरले जे पनि होइन, जो पनि आउँछ त्यही हजुरले घरमा काम गर्नुहोस्। म त यही भन्न चाहन्छु, काम गर्नुहोस्, हजुरलाई पनि परमेश्वरले आशिष दिनुहुनेछ। जो येशू मसीहमा तपाईँहरूले भरोसा गर्नुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्। आफ्नो हर महिनाको दसवांश भेटीहरू इमान्दारको भेटी परमेश्वरलाई राख्नुहोस्, परमेश्वरले हजुरहरूलाई आशिष दिनुहुन्छ। र जब तपाईँ दसवांश दिनुहुन्छ परमेश्वरको भवनमा, अनि हजुरहरू एकदम मन चाहिँ साफ भएर एकदम सफा मनले दिनुहोला, जति सक्नुहुन्छ दिनुहोला, आफ्नो इच्छाको अनुसार होइन, अरूले तोकेको अनुसार होइन, आफूले इच्छाको अनुसार राख्नुहोस्। परमेश्वरले तपाईँको भण्डारहरू भर्नुहुन्छ। तपाईँहरूको कामलाई कहिले पनि परमेश्वरले खेर जान दिनुहुन्न। हजुरको कामलाई कसैले पनि छिन्न सक्दैन होइन, हटाउन सक्दैन। चाहे हजुरहरूले नोकरी गर्नुहुन्छ, चाहे हजुरहरूले जो बिजनेसहरू पनि गर्नुहुन्छ, तर परमेश्वरलाई दिनुपर्ने कुरा मनबाट दिनुहोला, अरू मानिसहरूले तोकेबाट होइन, मनबाट दिनुहोला। र हजुरहरू यदि परमेश्वरलाई मान्नुहुन्छ, परमेश्वरको भवनमा जानुहुन्छ भने उहाँ साँचो परमेश्वर येशूलाई मान्नुहोस्। र कोही गलत शिक्षा दिने पनि चर्च छन् होइन। गलत शिक्षा दिने चर्च कस्तो भन्दाखेरि र जो चर्च छ तर पनि मूर्तिलाई पुज्छन् उनीहरूले, मोमबत्ती जलाउने, मोमबत्ती नै अगरबत्ती जलाउँछन् जहाँ, र माता मरियमको मूर्तिलाई ढोगिरहन्छन्। अनि यो लामो लामो टिकाहरू लगाएर जे गरे पनि हुन्छ, जे खाए पनि हुन्छ, जे गरे पनि हुन्छ, देवताहरू माने पनि हुन्छ, पूजा गरे पनि हुन्छ भनेर येशूको नाममा भनेर जो मान्छेले प्रचार गर्छन्, जो चर्च चलाएका छन्, त्यस्तो चर्च पनि हजुरहरू नजानु होला, गलत शिक्षा हो। त्यो चर्च भनेको गलत चर्च हो, त्यसमा नजानु होला बिल्कुल। र जस्तो चर्च साँचो, कसै पनि मूर्ति पूजामा भाग छैन र ऊ पेन्टिकलस चर्च हो, क्यालभरी चर्च पनि भन्छन्, त्यो चर्चमा जाने गर्नुहोला। त्यो चर्च भनेको एकदम सच्चो चर्च हो। उहाँ टिको पनि लाउँदैनन्, उहाँ गएका मानिसहरूले मूर्ति पनि पूजा गर्दैनन्। हामीहरू जो तपाईँहरू जानुहुन्छ उहाँ साँचो परमेश्वरको पास, साँचो कलिसियामा जाने गर्नुहोला होइन, साँचो चर्चमा जाने गर्नुहोला। झुटो चर्चबाट र झुटो शिक्षाबाट हजुर बचिरहनुहोला। परमेश्वरलाई मानेर पनि धेरै मान्छेहरूले धोका खाएका छन्, भरमाएको छ होइन, शैतानले उनीहरूलाई येशूको नाममा भनेर उनीहरूले धोका खाएका छन्। तर साँचो चिजलाई पक्रिरहनु होला भन्न चाहन्छु म त यही हो। पहिला म पनि क्याथोलिक चर्चमा गइरहेको थिएँ, उहाँ माता मरियमको फोटोलाई ढोगिदिइरहन्थेँ होइन, त्यो मतलब अर्कै रीतिरिवाजको टाइपले गर्थेँ। तर म जब म पेन्टिकलस चर्च क्यालभरी चर्चमा म जान थालेँ, तब म प्रभुमा अगाडि बढ्न थालेँ होइन। हो, हामीले साँचो परमेश्वरलाई साँचो तरिकाले मान्ने ठाउँमै जानु पर्दो रहेछ। अहिले हाम्रो देश नेपालमा त के गर्छन् भने पोखराको साइडमा अब बुटोलतिर पनि रहेछन्, हर जग्गा जग्गा यो चर्चहरू फैलाइरहेका रहेछन्। लामो लामो टिको लगाएर मेकअपहरू गरेर अनि भन्दो रहेछन् यीशुको नाउँमा भन्छन्, यीशुको नाम लिएर तिनीहरूले गलत काम गरिरहेका हुन्छन्, गलत शिक्षाहरू दिइरहेका हुन्छन्।
अनि उनीहरूले येशूको नाउँमा धेरै परमेश्वरलाई मन नपर्ने काम गरे, जे पनि गर्न हुन्छ भनेर लामो लामो टिका लाएर येशूको नाउँमा उहाँ यिनीहरूले येशूलाई परमेश्वरलाई होइन मानेको, तर प्रभु येशूको नाम लिएर प्रभु येशूको विरोध गरेको। हजुरहरूले सचेत भएर र एकदम ध्यानसित हजुरहरूले परमेश्वरको भवनमा जाने गर्नुहोला। उहाँ येशू मसीह हाम्रो लागि आउनुभएको, हजुरको लागि आउनुभएको। मैले यस्तो पनि भन्न चाहन्छु, मेरा दिदीबहिनी दाजुभाइ सम्पूर्ण देश विदेशमा रहनुहुने सबैलाई यो त विदेशी धर्म हो भनेर भन्ने मानिसहरूलाई पनि म भन्न चाहन्छु। धेरै कुराहरू छन् गर्न होइन, अगाडि मेरो युट्युब च्यानलमा जुट्नुहोला र सब्सक्राइब गर्न नभुल्नुहोला र मेरो भिडियो हजुरको साथमा आउनेछ। म यही भन्न चाहन्छु। अरू मन परेमा लाइक सब्सक्राइब गर्नुहोला। मान्छेले हो एउटा कुरा भर्खरै गर्दै थिएन, विदेशी धर्म हो भन्छ नि, विदेशी धर्म होइन। मान्छे परमेश्वरले कुनै धर्म बनाउनु होइन, एउटा जातमा एउटा पुरुष एउटा महिला बनाउनु भएको छ उहाँले। धर्म भनेको एउटा चिज हो, एउटा परमेश्वर येशू मसीह जो सृष्टिकर्ता परमेश्वर, जसले तपाईँलाई मलाई दुनियाँलाई बचाउनु भयो, उहाँ परमेश्वरले कोही धर्म जात बनाउनु होइन। लेकिन सबै मान्छेले बनाएको रीतिरिवाज हो। उनीहरूले के गरे भन्दाखेरि परमेश्वरको आज्ञा पालनलाई नमानेर उनीहरूले पूजा गर्न थाले दुष्टको। दुष्ट आत्माले पूजै गराउँछ। हेर्नुहोस्, हामी त पूजा गर्छौँ, हामी पुजारी हौँ भनेर आफ्नै रीतिरिवाज मान्छौँ, कुल देवता मान्छौँ, हामी स्वर्ग जान्छौँ भनेर हजुरले नसोच्नु होला। यो भनेको हामीलाई धोका दिने हो। हामी मनुष्य सिधा सादा हुन्छौँ, तर शैतानले हाम्रो उप धेरै आक्रमण गरिरहेको हुन्छ। हजुरहरूले मन बदल्नुहोस्। परमेश्वर कोही धर्म बदल्न आउनुभएको होइन, मन बदल्न आउनुभएको। जसले यो मन दिन्छ नि, जसले मनबाट परमेश्वरलाई मान्छ नि, उसले पाउँछ र ऊ नरकको आगोबाट बच्नेछ। म यही भन्न चाहन्छु। अहिलेको समयहरू थोरै छ होइन, दिनहरू कति खराब छ, समय थोरै छ र परमेश्वरले भन्नुभएको छ जति सक्दो छिटो तिमी ममा बनिरह र यो मौका र यो समयलाई नगुमाऊ भन्नुभएको छ होइन। जसले पनि मौका समयलाई गुमाएको छ, त्यो सबै कामतिर ध्यान गरिरहन्छ होइन, परमेश्वरमा जाने, उसले परमेश्वरलाई चिनेको त छ, तर पनि प्रभुमा जान्न, उसले वास्ता गर्दैन भने फेरि हाम्रो जीवन कहाँ छ भन्ने तपाईँहरूले सोध्नु होला होइन। म आज प्रभुलाई चिनेको भएर पनि चिनेको छु, तर म प्रभुमा लगातार चर्च जाने गर्दैन, आज्ञा पालना गर्दैन भने हजुरले सोच्नु होला कि आज म कहाँ छु। तैपनि हामी प्रभुमा हुँदैनौँ, प्रभुको नाममा लिएर मात्रै प्रभुको हुन्नौँ। किन भन्दाखेरि हामी परमेश्वरले म भनेको कुराहरू मानेनौँ भने परमेश्वरलाई पुकारेर र विश्वास गरेर मात्रै हुन्न, उहाँको आज्ञा पालना गर्नुपर्छ। यही भन्न चाहन्छु। धेरै कुरा छ अहिले गर्न होइन, धेरै कुरा कति गरौँ। अहिले म पनि काममा छु र अहिले घन्टौँ लाग्छ कि एकदम लामो कुरा छ, हजुरसँग त्यही कुरा गर्ने मन छ, तर हजुरहरूले पनि लामो भिडियो भयो भनेर चट्टै काटिदिनु होला, पुरा भिडियो हेर्नु होला पुरा। म त यही भन्छु, उपवास राख्नु होला होइन, उपवास राख्न नछोड्नु होला। मेरो आज उपवास छ, म हजुरहरूको लागि पनि प्रार्थना गर्नेछु। धन्यवाद होस् मेरा प्यारे परमेश्वर, उहाँहरू जतिजनाले पनि हजुरहरूलाई हेर्नुहुन्छ, हजुरहरूलाई मान्नुहुन्छ र यो भिडियो हेर्नुहुन्छ, उहाँलाई आशिष दिनुहोस्। यो भिडियो हेर्ने सबैजना दिदीबहिनी सम्पन्नलाई प्रभु तपाईँले आशिष दिनुहोस्, उहाँ आशिषित हुनुभएको होस्। र जसले विदेशी धर्म हो भनेर उनीहरूले पुकार्नुहुन्न, परमेश्वर तपाईँलाई चिन्न चाहनुभयो, चिन्नुहुन्न, तपाईँबाट टाढा हुनुहुन्छ भने उहाँहरूलाई पनि अनुगमन गर्नुहोस्। आज उहाँहरूले नचिनेको कारणले गर्दाखेरि हजुरहरूलाई विदेशी धर्म भन्नुहुन्छ। प्रभु तपाईँ विदेशी होइन, तपाईँ स्वदेशी हो, तपाईँ महान हुनुहुन्छ, तपाईँ सृष्टि गर्ने हुनुहुन्छ। सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुगमन गर्नुहोस्। यी सबै मानव जाति तपाईँका छोराछोरी हुन्, यिनीहरूले तपाईँलाई पाउनुपर्छ। धन्यवाद होस् प्रभु। जति पनि यहाँ देख्ने भिडियो देख्ने दिदीबहिनी दाजुभाइ सम्पन्नलाई म तपाईँको हातमा सोध्दछु। सुन्नुभएको सबै दिदीबहिनी दाजुभाइलाई तपाईँले आशिष दिनुभएको होस्। यस बिन्ती प्रार्थनाको येशूकै नामसे माग्दछु, दया से सुनिदिनुहोस् पिता, आमेन। आमेन भनिदिनुहोस्, आमेन। हालेलुया, परमेश्वरलाई धन्यवाद। हालेलुया। यति मनबाट खुसी आउँछ होइन, तर पनि मनले हरेस खान्छ मान्छेहरूले होइन।
जाम है। आज चर्चमा भन्दा मान्छेहरूले टाइम छैन भन्छन्, तर टाइम मिलाउनु पर्छ हरेक कुरामा। कुरा गर्ने धेरै टाइम छ दिदीबहिनी दाजुभाइ। अहिले मेरो त काम भएको कारणले गर्दाखेरि मेरो आज अहिले बोल्ने धेरै टाइम मिलेन। सो फेरि मिल्नेछु भन्न चाहन्छु। जतै पनि के टाढाबाट हजुर जहाँबाट नि हेर्नुहुन्छ नि भाइ, लाइक गर्न र सब्सक्राइब गर्न नभुल्नु होला। लाइक नगरे पनि सब्सक्राइब गर्नु होला पक्कै पनि, किनभने यो मेरो भिडियो तपाईँको पास पुग्नेछ र फेरि पनि म हजुरसँग बोल्नेछु, मिल्नेछु। म हजुरको बहिनी हो, हजुर मेरो दाइ भाइ दिदी बहिनी हुनुहुन्छ होइन। हामी मसीहमा त एक परिवार हौँ कि एक फ्यामिली हौँ। हालेलुया। सो मैं आपको बोलना चाहती हूँ, जहाँ जहाँ से भी ये आप लोग वीडियो को देखते हो तो लाइक और सब्सक्राइब करें। मैं हिंदी में भी बोलती हूँ और नेपाली में भी बताती हूँ। सब ये वीडियो को देखने के लिए सब लोगों को धन्यवाद करती हूँ। सबैलाई धन्यवाद। जय मसीह। धन्यवाद होस् हजुरहरूलाई।